ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
भव्य कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानको प्यारो र नेपालको लोकप्रिय छोरा अहिले निर्वाचित माननीय सांसदज्यू, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका आदरणीय अतिथिज्यूहरू, यो साकेला सांस्कृतिक पार्कमा टाढा टाढाबाट सिलीको निम्ति उपस्थित हुनुभएका आदरणीय किराँती तथा गैर किराँती दिदीबहिनी दाजुभाइहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ मात्रै उपस्थित छैनौँ, यी मिडियाको कारणले सात समुद्र पारीबाट पनि यतिखेर हामीलाई यो पार्कमा तपाईहरूले हेरिराख्नु भएको छ। सायद तपाईहरूले मात्रै हेर्नु भएको छैन होला, हाम्रा ती पुर्खाहरूले पनि यो साकेला पार्कमा भव्य रूपले हामीले मनाइरहेको, मानिरहेको प्रकृति, मानिरहेको पुर्खा र सम्झिरहेको पितृहरूले हामीलाई हेरिराख्नु भएको होला। मेरो लामो कुरा छैन। पहिला पहिला हाम्रो बाजेहरू धरानमा, उर्लाबारीमा, बिर्तामोटमा या दमक गाईघाट जताततै औलो लाग्छ भनेर डरले पहाड निस्किन्थे। अनि तर विगत 20-25 वर्षदेखि पहाडका मान्छेहरू बसाइ झरे, मान्छेसँगै बसाइ सरेर साकेला पनि अहिले धरान पो झरेछ, गाईघाट झरेछ, उर्लाबारी र दमक बिर्तामोटहरूमा हाम्रो संस्कृति पनि बसाइ सरेर झरेको छ। अब यो धरान हामीले भनिराख्नु पर्दैन, यो एउटा पुरानो सहर हो, पूर्वी नेपालको यो एउटा फोक्सो हो, शरीरको फोक्सो जस्तै। धरानले फेरेको सासले यो देशको कस्तो स्वास्थ्य हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारणले धरानमा हुने सांस्कृतिक, सामाजिक, राजनैतिक गतिविधिले संसारमा सन्देश दिने गर्दछ। त्यसकारणले हरेक दृष्टिकोणबाट, हरेक कोणबाट हामीले हाम्रो उपस्थितिहरूमा, हामीले हाम्रो प्रस्तुतिहरूमा, हामीले हाम्रो कृतिहरूमा धरानको इज्जतलाई धान्ने, नेपालको इज्जतलाई धान्ने, नेपालीको इज्जतलाई धान्ने स्तरबाट दिनुपर्छ भन्ने मलाई लाग्दछ। आज यो देशमा विभिन्न जात जाति भाषा भाषी छ, ती आदिवासी जनजाति पनि भन्छन्, ती नेपालको रङ्गीन फुलबारी हो। यहाँहरूलाई म गम्भीरताका साथ के भन्न चाहन्छु भने, यी मिडियाको सामु उभिएर, तपाईँहरूको सामु उभिएर, अतिथिहरूको सामु उभिएर लोकतन्त्रले ती रङ्गीन फुलहरूलाई सांस्कृतिक सम्मान र पहुँच त दिए, तर अब त्यतिले मात्रै हुँदैन, अब स्वीकार्यता पनि बढाउनुपर्छ र समाजलाई, यो रङ्गीन समाजलाई स्वीकार्यता पनि दिनुपर्छ। त्यसकारणले माटोमा टेकौँ, त्यसकारणले समाजलाई सत्ताको मूलधारमा जोडौँ, अधिकार प्राप्त गर्ने र राज्य सत्तामा जोड्ने कुराले मात्र अर्थ राख्न सक्दछ। त्यसो भएको हुनाले यो हाम्रा सांस्कृतिक जागरणहरूलाई, यो हाम्रा भाषिक जागरणहरूलाई, यो हाम्रो सामाजिक जागरणहरूलाई राज्य सत्ताको मूल प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने दृष्टिकोणबाट गम्भीर रूपले हामीले बहसहरूलाई केन्द्रित गर्नुपर्ने म आफूलाई महसुस भइराखेको छ। त्यो काम हामी अत्याधिक मात्रामा कोसिस गर्नेछौँ। हाम्रो आदरणीय पूर्व मेयर, समाजसेवी आदरणीय हाम्रो दाईले अघि हामीलाई भारी भारी शुभकामना पनि दिनुभयो, केही चिन्ता पनि व्यक्त गर्नुभएको छ। र हामी यो भित्री प्रकृतिलाई साँची राखेर भन्छौँ, हामी सकेको राम्रो कोसिस गर्नेछौँ। ती छरिएको समाजलाई जोड्ने रसायनको काम हामी गर्ने कोसिस गर्नेछौँ। जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु। र अन्तिममा यहाँहरूलाई म गम्भीरताका साथ भन्न चाहन्छु, त्यस कारणले हामी रसायन बन्नेछौँ, डर होइन आशा हामी फैलाउनेछौँ, विभाजन होइन हामी एकताको सूत्र हामी बाँड्नेछौँ, आदेश होइन हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। हाम्रा प्रकृतिको अगाडि हाम्रा पितृहरूले, हाम्रा पुर्खाहरूले यही आशीर्वाद, यही बल दिनेछ। तपाईँहरूले गरे जस्तो शङ्का हाम्रो जीवनमा हामी झिल्को पनि नदेखिने गरी हाम्रा अनुभवहरूलाई सँगालेर हामीले अँगालो मारेका छौँ। जनतालाई हामी निराश बनाउने छैनौँ। हाम्रो तर्फबाट हामीले कति चुकाउनु पर्ने हो सृष्टिको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, अथवा बाचाको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, महादेवले विष पिउनु परे जस्तै, ती सबै आइपर्ने चुनौतीहरू त्यसलाई समाधान गर्ने, सामना गर्ने, निल्ने र पचाउने साहसका साथ हामी हाम्रो पुस्ता अगाडि बढेको छ। र
किराँत राई यायोखा सुनसरीका सल्लाहकार, सामाजिक व्यक्तित्व, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका आदरणीय व्यक्तित्व किशोर राईज्यू र अबको क्रममा म शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म किराँत राई यायोखा केन्द्रीय कमिटीका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय सामाजिक व्यक्तित्व, आजको यो विशेष समारोह कार्यक्रमका विशिष्ट अतिथि तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिवज्यू। किराँत राई यायोखाको वार्षिक रूपमा सम्पन्न हुने साकेला सिली प्रतियोगिता समापन समारोह सुनसरीको अध्यक्ष, आजका सभाका अध्यक्ष राजन राईज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित माननीय हर्क साम्पाङ राईज्यू, किराँत राई यायोखाका उपाध्यक्ष दोर्पजी, पूर्व मन्त्री सुदन किराँती राईज्यू, किराँत राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य सुनसरी इन्चार्ज मानभगत चामलिङ राईज्यू, प्रदेश कार्य समितिका उपाध्यक्ष साथीहरू, जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, धरानका सामाजिक व्यक्तित्व, फुटबलका देशकै होनहार व्यक्तित्व सुनसरीका सल्लाहकार किशोर राईज्यू, धरानका 20 नम्बर वडाका वडाध्यक्षज्यूहरू, हाम्रा अग्रज व्यक्तित्वहरू, यो कार्यक्रममा सहयोग गर्नुहुने गोर्खा ब्रुवरी कम्पनीलाई हामीले छुट्याउनु हुँदैन। बोटलर्स नेपाल लगायतका दाता संस्थाका प्रतिनिधि साथीहरू र अघि हामीले सम्झेका ती अग्रज हाम्रा किराँत राई यायोखा सुनसरीसँग आबद्ध रहनुभएका हाम्रा अग्रज रामप्रसाद राई, हर्कबहादुर राई लगायतका हाम्रा सम्पूर्ण ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई म स्मरण गर्न चाहन्छु। र यो साकेला सिली समापन समारोहमा आउनुभएका सबै वडाका नेतृत्वकर्ताज्यूहरू र सांस्कृतिक टोलीमा सहभागी हुनुभएका सम्पूर्ण सांस्कृतिक प्रेमी महानुभावहरू र पत्रकार साथीहरू र सम्पूर्ण राजनीतिक दलका नेता लगायत प्रति साथीहरूमा एकमुष्ट हार्दिक साकेला सिडी समापन समारोहमा हार्दिक शुभकामना, बधाई तथा स्वागत समेत गर्न चाहन्छु। म किराँत राई यायोखाको 72 सालदेखि 75 सालसम्म केन्द्रीय अध्यक्ष रहे। त्योभन्दा अगाडि 55 सालदेखि निरन्तर काम गर्दै आउने क्रममा अहिलेसम्म हामी चाहिँ पूर्व पदाधिकारी रूपमा सहभागी भइरहेको छौँ। यहाँले जनप्रतिनिधिको रूपमा समेत एकपल्ट धरानको नेतृत्व गर्ने अवसर दिनुभयो। म त्यसका निम्ति यहाँ सबैलाई धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आज देश र विदेशमा रहनुभएका हाम्रा सबै किराँत राई समुदायका सम्पूर्ण व्यक्तित्वहरूलाई म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यो सुनसरीको यो चाहिँ कार्यक्रम मार्फत सबैलाई शुभकामना पनि दिन चाहन्छु र सहयोगी र सहभागी महानुभावहरूलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। हामी किराँत राई समुदायहरू संस्कृतिसँग, हाम्रो प्रकृतिसँग हामी अत्यन्तै अन्योन्याश्रित सम्बन्ध राख्दछौँ। प्रकृति र संस्कृतिसँग हाम्रो धेरै ठुलो लगाव रहेको छ। यद्यपि अहिलेको चाहिँ आधुनिक समाज र आफ्नो थाक थलो छोडेर चाहिँ विविध कारणबाट बसाइसराई होस् या त वैदेशिक रोजगारमा जाने क्रममा यो संस्कृतिमा अलिकति विविधता आइरहेको छ। समय अनुकूल हामीले त गर्न थालेको छौँ, समय सापेक्ष ढङ्गबाट त्यसलाई चाहिँ परिमार्जित गर्दै गइरहेको छौँ। हाम्रो थाक थलोमा त्यहाँ यस्तो नहुन सक्थ्यो, फरक ढङ्गबाट हामी मनाउने हाम्रो चालचलन र अभ्यासहरू थियो होला। तर हामीले जुन अभ्यास गर्दै आयौँ सुनसरीमा विशेष रूपमा चाहिँ त्यो मान्यताका साथ यो हिजो मलाई लाग्छ चाहिँ 54-55 सालदेखि यो निरन्तर निरन्तर यो चाहिँ हुँदै आइरहेको छ। अघि हामीले सम्झ्यौँ पूर्व मेयर ध्यानबहादुर राईलाई, हाम्रा सुनसरीका अग्रज व्यक्तित्वहरूलाई, मैले अघि मुखाधन राईज्यूलाई पनि मैले देखिरहेको थिएँ, हाम्रो सुनसरीका पूर्व अध्यक्ष मञ्चमा देखिरहेको छुइनँ। म सबैलाई सम्झन चाहन्छु र सबैलाई कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। हामीले यो माहौललाई, यो हाम्रो जनसागरलाई हामीले शक्तिमा बदल्ने प्रयत्न र प्रयास गर्नुपर्छ। किराँत राई यायोखाले यो शक्तिमा बदल्ने प्रयत्न हामीले त्यसलाई चाहिँ सार्थकता प्राप्त गरिरहेको छैनौँ। हामीले आफ्नो संस्कार संस्कृतिलाई स्थापित गर्ने, प्रदेश सरकारमा नामाङ्कनको विषयमा हामीले गरेका ती अभियान र आन्दोलनहरू अहिले पनि निरन्तर जारी रहेको छ। केन्द्रीय कार्य समितिले गरेका ती कार्यक्रमहरू र स्थानीय तहमा हाम्रो भाषा हक अधिकारका कुराहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने थियो। त्यस कारणले गर्दा यो जनसागरलाई, यो एउटा एकतालाई हामीले राजनीतिक रूपमा चाहिँ त्यसलाई क्यास गर्नु जरुरी छ। यद्यपि किराँत राई यायोखाले त्यो सकेको छैन, तर केही एउटा चाहिँ व्यक्तिहरूले, प्रविधिहरूले त्यसलाई चाहिँ क्यास गरिरहेको अहिले अवस्था छ। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। सम्भावना हो मान्छेको चाहिँ मनको चाहिँ एउटा चाहिँ व्यक्त अव्यक्त भावनाहरू, त्यो मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई जसले समात्न सक्छ त्यसले नै राजनीतिक रूपमा, सामाजिक रूपमा त्यसलाई चाहिँ फर्को मार्ने सक्ने रहेछ। अहिले हामीले देखिरहेको छौँ निवर्तमान मेयर हर्क साम्पाङज्यू मेयर हुन सफल हुनुभयो, अहिले माननीय मात्र हुनुभएको छैन, यो देशको अहिले चाहिँ मूल प्रवाहमा पुग्न सफल हुनुभएको छ। म यो मञ्चबाट उहाँलाई बधाई शुभकामना पनि दिन चाहन्छु। मैले अघि भन्दै थिएँ, यो मानव सागर र मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई चाहिँ जसले सङ्ग्रह गर्न सक्छ, जसले त्यसलाई क्यास गर्न सक्छ, जसले त्यसलाई डोराउन सक्छ, त्यसले नै नतिजा ल्याउने रहेछ।
तर त्यो दीर्घकालीन कसरी बनाउने भन्ने कुरा नेतृत्वले सोच्दैन। अहिले व्यक्त अव्यक्त भावनाहरूलाई उहाँले क्याच गर्नुभएको छ। म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। हिजो अस्ति मात्रै भर्खरै हेरेँ मैले भिडियो सामाजिक सञ्जालहरूमा, त्यसमा सुदन किराँती समेत जोडिन पुग्नु भएको छ। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजना उमेरको हिसाबले दुवैजना मेरो भाइहरू हुनुहुन्छ। मभन्दा 7-8 वर्ष कान्छो हुनुहुन्छ। दुवैजनाको इतिहास मलाई राम्रो थाहा छ। हर्क साम्पाङ बुद्ध चोकमा जन्मिनुभयो, पहाडमा हुर्किनुभयो, हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँले कसरी चिन्नु भएको छ? सांसदको रूपमा चिन्नुभयो होला, पूर्व मन्त्रीको रूपमा चिन्नुभयो होला। उहाँको पनि एउटा कर्मथलो धरान 18 हो, उहाँको कर्मथलो पनि धरान 18 हो। दुवैजना धरान 18लाई कर्मथलो बनाएर अहिले चाहिँ एक हल गोरुको रूपमा चाहिँ अगाडि बढ्ने राख्नु भएको छ। म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तर स्वभावको हिसाबले दुईजना कति अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई पनि म विचार गर्न आग्रह गर्न चाहन्छु। सुदन किराँती हामी लक्का जवान भएर समाजको नेतृत्व गरिराख्दाखेरि भोजपुरबाट धरानमा आउनुभयो, उहाँ भर्ती भिड्नुभयो, भर्ती भिडेर सफल हुनुभएकोमा के हुन्थ्यो मलाई थाहा भएन, तर अहिले समाजमा योगदान दिइरहनु भएको छ, पूर्व मन्त्री हुनुभयो। अहिलेसम्म फेरि चाहिने होइन नविरक्तिकन, आदर्श नभइकन होइन समाजलाई परिवर्तन गर्छु भनेर फेरि राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको भावनाहरू सुने मैले, म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङ राईज्यूलाई पनि शुभकामना दिन चाहन्छु। हिजो हामीले धरान उपमहानगरपालिकाको मेयरको रूपमा उहाँले गरेको काम कारबाहीको रूपमा हामीले छुट्टै विचारहरू राखेका छौँ। त्यो छुट्टै विचार हामी आज पर्यन्त भोलिसम्म राख्नेछौँ। तर अहिलेको परिस्थिति परिवर्तन भएको छ, यसलाई अन्यथा नलिनुहोस्। उहाँ हामीभन्दा माथि पुगिसक्नु भएको छ, राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक भूमिकामा पुग्नु भएको छ। अहिलेको सरकारमा उहाँहरूकै भावना बगिरहेको छ। अहिले नयाँ शक्तिहरूले राज्य चलाइरहेको छ। त्यो नयाँ शक्तिको बिचमा उहाँ पनि पार्टीको नेतृत्व गरेर राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँको पार्टी 60 सिट रहेको पार्टी छ, त्यसले निर्णायक कुराहरू गर्न सक्छ। यो सङ्ख्या ठुलो त होइन, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो 60 सिटले धेरै ठुलो अर्थ राख्छ। अहिलेको सत्ता रहरहेको पार्टीमा उहाँले सहमति दिनुभयो भने 2/3 पुग्छ। त्यो 2/3ले संविधानको हरेक धाराहरू चाहिँ संशोधन गर्न सक्छ। त्यसमा धरानका थुप्रै विकास निर्माणका कुराहरू हुन सक्छन्। किराँतीहरूका थुप्रै मागहरू त्यो संविधान संशोधन गरेर हामीले प्राप्त गर्न सक्छौँ। त्यो माननीय हर्क साम्पाङ राईज्यूले गर्न सक्नुहुन्छ। अहिलेको सरकारलाई नाकमा उहाँले चाहिँ नत्ती लाग्न सक्नुहुन्छ, उहाँले सकारात्मक भूमिका र निर्णायक भूमिका खेल्नुभयो भने। त्यस कारणले गर्दा म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। तर यही स्मरण पनि गराउन चाहन्छु, उहाँले एउटा आन्दोलन गर्नुभयो, एउटा मान्छेका व्यक्त अव्यक्त भावनाहरूलाई सारसङ्ग्रह गरेर मेयर बन्नुभयो। अहिले राष्ट्रिय पार्टीको त बन्न सक्नु भएन, तर राष्ट्रिय पार्टी बन्नुभयो, तर निर्णायक ठाउँमा पुग्नु भएको छ। उहाँले यो कुरा चाहिँ ख्याल गर्नु, उहाँले यो सुनौलो मौकालाई गुमाउनु भयो भने उहाँको फर्कने सम्भावना म त्यति देख्दिनँ। तर सुदनजी, हर्क साम्पाङ राईज्यू, उहाँलाई शुभकामना दिन चाहन्छु। तर एउटा स्मरण पनि गर्न चाहन्छु, जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले एउटा परिस्थिति निर्माण गर्यो र जेनजी आन्दोलन स्थापित भइरहँदाखेरि जेनजी आन्दोलनलाई एउटा पक्षहरूले, एउटा व्यक्तिहरूले त्यसलाई हाइज्याक गरेर सुशीला कार्कीको सरकार बन्यो र त्यही हाइज्याक गर्दै गर्दै निर्वाचन भयो र त्यही निर्वाचनबाट अहिले एउटा पार्टी पुगेको छ। त्यसै कारणले गर्दा मैले अघि भनेको थिएँ कि सुदन किराँती त्यो जोडिनु भएको छ। त्यसै गरी जेनजी आन्दोलनले हाइज्याकमा परेको जस्तो हर्क साम्पाङको अभियान र आन्दोलन हाइज्याक नहोस् र उहाँहरू दुईजनालाई, उहाँहरू युवा जुझारो हुनुहुन्छ, उहाँले थुप्रै काम गर्न सक्नुहुन्छ। त्यो काममा धरान, सुनसरी र पूर्व नछुटोस् र किराँत समुदायहरू नछुटोस्, यिनै शुभकामना दिन चाहन्छु। र अन्तमा किराँत र यायोका सुनसरी यो राजनीतिक थलो होइन, तर यहाँ आएर यो मञ्चबाट थुप्रै व्यक्तिहरूले, थुप्रै पार्टीहरूले, थुप्रै सामाजिक संस्थाहरूले यसलाई सदुपयोग गर्न सक्नुहुन्छ, सदुपयोग गरिरहनु भएको होला। तर यसलाई किराँत र यायाकाको म पूर्व पदाधिकारी भएको नाताले अहिलेका वर्तमान साथीहरूलाई र यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो मञ्चको दुरुपयोग चाहिँ हामी हुन दिँदैनौँ। दुरुपयोग कसैले गर्न पाउँदैन। तर यहाँ आइराख्दाखेरि राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू हामीले यो मञ्चबाट प्रस्तुत गर्नु पर्ने हुन्छ। किन किराँत र यायाका पनि सामाजिक संस्था हो। यसले थुप्रै कुरा माग र मुद्दा राख्छ। त्यो माग र मुद्दाहरू राजनीतिक प्रवृत्ति, राजनीतिक प्रकृतिकै छ। राजनीतिक पार्टीहरूले नै त्यसलाई स्थापित गर्न सक्छ। त्यसो भएको हुनाले पनि किराँत र यायाका चनाखो भएर र हाम्रो समुदाय पनि चनाखो भएर अगाडि बढ्नुपर्ने बाध्यता, जिम्मेवारी र जवाबदेहिता रहेको हुनाले यो सबै पक्षहरूलाई सन्तुलन कायम गरेर जानुपर्ने किराँत र यायाकाको सबै जिम्मेवारी र दायित्व भएको हुनाले यो साकेला उभौलीको सन्दर्भमा यो समापन समारोहमा प्रमुख अतिथि र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू र साकेला सिनी प्रदर्शनी कार्यक्रममा सहभागी हुनुहुने प्रतियोगी, अप्रतियोगी सबै साकेला सांस्कृतिक समूहलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।